मकवानपुरको नेतृत्व, मकवानपुरको सभापति जसले नेतृत्व गरिराख्नु भएको छ नेपाली कांग्रेस मकवानपुरको, उहाँले पराजय भोग्न पर्यो।
हो।
नेपाली कांग्रेस दुईवटै निर्वाचन क्षेत्रमा नमजाले हार्यो। यो अवस्थामा तपाईँहरू नेतृत्व गरेर बसिरहनु भएको, जो तपाईँहरू भाइटल पोस्टमा हुनुहुन्छ जिल्ला कमिटीमा, जिल्ला समितिमा, तपाईँहरूले यसको जिम्मेवारी लिने कि नलिने?
होइन, पक्कै लिनुपर्छ, त्यसमा दुब्दै रहेन।
के गरी अगाडि बढ्ने अब?
तर हामीले यो मकवानपुर जिल्लाको नेतृत्व गरेको कारणले र यो अहिलेको निर्वाचनमा पराजित भोगेको कारणले गर्दा जिम्मा लिँदै गर्दा हाम्रो प्रतिशतमा कति भाग पर्छ, हामी जिम्मा लिन तयार छौँ।
मकवानपुरको हकमा कुरा गर्ने हो भने अहिले बागमती प्रदेशको मुख्यमन्त्री इन्द्रबहादुर बानिया मकवानपुर जिल्लाको हुनुहुन्छ, जसले चाहिँ बागमती प्रदेशको कङ्ग्रेसको नेतृत्व गरिराख्नु भएको छ, उहाँको जिल्ला।
हजुर हो।
अनि विशेष गरी मकवानपुरको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसको मकवानपुर जिल्ला सभापति उम्मेदवार, क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसको पूर्व केन्द्रीय सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनालाई चाहिँ उम्मेदवार बनाएर नेपाली कांग्रेस अगाडि बढेको थियो।
हो।
एक खालको तरङ्ग र एक खालको अपेक्षा त यहाँहरूले पनि लिनुभएको थियो।
अब यसमा एउटा कुनै पनि घटना घट्नको लागि त्यसको धेरै फ्याक्टरहरू हुन्छ, एउटाले मात्रै काम गर्दैन। मानौ अब कहीँ दुर्घटना भयो, हामीले हेर्दाखेरि यदि दुर्घटना भएको त्यो स्पटलाई मात्र आधार बनाएर विश्लेषण गऱ्यौँ, दृष्टिकोण बनायौँ भने त्यो गलत हुन्छ। त्यो दुर्घटनासम्म आइपुग्नमा विभिन्न खाले फ्याक्टरले, ओभर स्पिड थियो होला, अथवा ड्राइभरले ड्रिङ्क गरेको थियो होला, वा ब्रेक फेल भएको थियो होला, विभिन्न कारण जोडेर अन्तमा त्यो दुर्घटना हुन जान्छ।
यहाँले भन्नुभयो विभिन्न कारणहरू होलान्, ब्रेक फेल भएको पनि हुनसक्छ, ड्राइभरले मापसे गरेको पनि हुनसक्छ भन्नुभयो। कतै इन्जिनै सिज भएको त होइन नि?
इन्जिन चाहिँ सिज होइन।